हेलो नमस्ते सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा एका बिहानै म चाहिँ अब ड्युटी जान लाग्यो साथीहरू। र ड्युटी जानुभन्दा अगाडि भिडियो सुरु गरिराखौँ न, अब के हुन्छ कसो हुन्छ भरै अलि सजिलो पनि हुन्छ भिडियोहरू यसो टिप्नलाई भनेर म चाहिँ भिडियो सुरु गरिराखेँ साथीहरू। र अहिले चाहिँ भिडियो मात्रै सुरु गरेको, भरे ड्युटीतिरको भिडियो के कस्तो आउँछ भिडियोलाई हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर भिडियोलाई सब भिडियोलाई हेरेर फुल हेरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियोलाई हेरेर जानु होला है त। अनि तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। अनि जति पनि मलाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण मेरो मित्रहरूले भिडियोलाई पुरै हेरेर सपोर्ट गरिदिनु होला। अनि मसँग तपाईँहरूको च्यानल छ, मसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर कमेन्ट गरेर जोडिनु होला, म पनि तपाईँहरूसँग जोडिनेछु भन्दै अब भने म हिँड्न लागेको साथीहरू। र के कस्तो हुन्छ आज घाम पुरै, फेरि पनि आज पनि पुरै घाम चर्किन्छ जस्तो छ। मौसम हेर्दा बाहिर हेर्दाखेरि उज्यालो त भइसकेको छैन र पनि बाहिर मौसम हेर्दाखेरि पुरै तताउला जस्तो छ। अनि म चाहिँ हल्का यसो ज्यान तनाकतुनुक गरेर अब हिँड्न लागेको। र बाहिरतिरको आजको मौसमसँग जुझ्नलाई अलिक कठिनाइ जस्तो छ, किनकि घाम हिजोको जस्तो चर्क्यो र आज पनि चर्क्यो भने हिजोभन्दा झन् बढी घाम चर्किनेवाला छ, किनभने हिजोको तातोले गर्दा आज झन् अझ बढी तातो हुने सम्भावना छ। त्यसो भएको कारणले गर्मी चाहिँ अत्याधिक, यो 2026मा अत्याधिक गर्मी छ भन्ने कुरो चाहिँ मैले यसो न्युजतिर पनि हेरेको होइन। वैज्ञानिकहरूले अब पत्तो लाउँछन्, लाउँदा हुन् होइन, लाएको होला नि, त्यही भएर न्युजमा लेखेको 2026 चाहिँ सबैभन्दा इतिहासकै सबैभन्दा गर्मी हुने 2026 भन्ने कुरो चाहिँ मैले यसो हेरेको। त्यही अनुसारले गर्मी पनि छ साथीहरू, अत्याधिक गर्मी छ। यी अहिले पनि यी पसिना आइरहेछ है, यी पसिना आइरहेछ। ल साथीहरू, अब भने म हिँड्न लागेको, भेटौँला ड्युटीतिर है त। ल साथीहरू, अब बिहान ड्युटीमा आइसक्यो र यहाँको तपाईँको मौसम चाहिँ हेर्नु होला। आज पुरै पुरै चाहिँ गर्मी हुने सम्भावना छ। पूर्वतिरको यस्तो छ अहिलेको सङ्केत, पुरै गर्मी हुने सङ्केत छ। काहीँ कुहिरो एक थोपा काहीँ छैन, काहीँ देखिएको छैन। भनेपछि हिजोको गर्मी र आजको गर्मी जोडेर कस्तो हुन्छ, हिजोको गर्मीमाथि आजको गर्मी थपिँदा कस्तो हुन्छ होला। आज चाहिँ एकदम चाहिँ छाला सेकाउने गर्मी हुनेवाला छ र त्यसको लागि प्रतिरोध गर्ने भनेको हाम्रो यही बिरुवाहरू छ, यही बिरुवाहरूले जोगाउँछ कि भन्ने मात्र हो। गर्मी चाहिँ एकदम अत्याधिक गर्मी हुने सम्भावना बढेकोले सबैजना होसियार रहनुहोला, गर्मीमा आफू सुरक्षित रहनुहोला। काम छैन भने घरभित्रै बस्नुहोला अथवा रुखको छहारीमा शीतलमा बस्नुहोला। काम छ भने त बाध्यताले काम गर्नु परिगयो, छैन भने चाहिँ अनावश्यक बाहिर नहिँडिदिनु होला। तपाईँकै स्वास्थ्यको लागि मैले चाहिँ सल्लाह सुझाव दिएँ। यस्तो छ है साथीहरू, बिहानको एकदम चाहिँ के भन्छ यसले, बिहानको सङ्केत यस्तो छ। अब भरे के हुन्छ है, हेर्दै गर्नु होला। ल साथीहरू, अब मेरो चाहिँ बोनी चाहिँ भएन। यहाँ काम गर्ने भाइहरूलाई बिहान पुऱ्याएर अब दिउँसो लिएर आउनु पर्ने हुन्छ। यहाँ आउँदैछन् भाइहरू।
श्यामचोक मिलमा ल।
श्यामचोक मिल?
श्यामचोक मिल होइन? श्यामचोक त मिल होइन?
त्यो मिलमा माथिल्लो चाहिँ मिलमा दुईवटा मिल छ नि, माथिल्लो र तल्लो। बसौँ।
गोलाले कहाँ गए? अनि लिन आउनुहुन्छ होला नि।
आउनु पर्यो नि।
भरे नै हुन्छ होला।
बोनीमा दिइहाले राम्रो।
हँ?
बोनीमा दिइहाले राम्रो होइन? दिएन भने अब भरे।
खाने त छैन।
दिएन भने अब भरे।
यहाँ उठ्यो आन, उठ्यो, उठ्यो।
ल।
त्यस्तो मलाई।
यही हो र? ए हो, उहाँ सेटिङ गरिरहेको छ। हजुर हो, ए हो, सानो रहेछ छ भन्दै थियो नि त।
कति चार कोठे?
हो नि होइन?
पिमे यत्रो क्या रनले। ओइ।
नम्बर लिइराखौँ। नम्बर लिइराखौँ। होइन, त्यो नानी एक्लै जान्छ कि, एक्लै जाँदाखेरि सहाय दिन्छ, बाटोमा भेटायो भने केही भन्दैन क्या।
आज खुसी ह्याप्पी छ नि।
दुईतिरै पो लाउन आँटेको रहेछ।
आज पुरा पशुपतिको दर्शन सिधै 28 आउने रहेछ, पुरा फकाउँदैछ हिजोदेखि।
ठिकै छ त, होइन मेहनत उसको हो नि त, होइन गाडी घोडा उसको।
टेन्सन भएन होइन त, त्यसो भए चाहिँ।
के भयो पछि अरे?
भएन नि, एउटा सेतो कपडा बाँध्नु कि मलाई हिँडेको भन्नु क्या। यसो हेर्छ यिनीहरू राई लिम्बू एउटा मधेसी घारीमा कहाँ हिँड्यो होला।
त चाहिँ नबोले, तँलाई बोल्न आउँदैन, खाँटी लिम्बू भाषा बोल्छ त।
हो नि, हो नि।
मुखमा पानी लिएर बस।
बोल्नु आउँदैन नि उसलाई लिम्बू भाषा।
यसलाई र बिरेलाई चाहिँ हेर्दा बिरेललाई त मधेसी मधेसी देख्ला, तर बोली चाहिँ खाँटी छ होइन।
फोन गर्न बिरेलाई, छैन नम्बर?
अनि सागे चाहिँ खै?
ऊ आइसक्यो।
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 गाडी लिएर आएको छु भन्दै थियो खै।
ए, त्यो बिहानै आएको त्यसको गाडी हो, अघिदेखि त्यहाँ छ।
एकजना जाने क्या
घामले पुरै तताएर मार्ने भयो, जाने रहेछ यो दिदी त।
ढिलो निक्लेछ। ऊ त्यहाँ जान्छ यो।
फेरि एकजना देख्नु हुँदैन। उयो अब यता बोलायो उता चढ्यो अनि।
5-9 बजे आएको थियो, एकजना चाहिँ यता माथिबाट आउँदै थियो कि त्यो रमेश छ नि।
यता बोलायो उता चढ्यो।
एकजना देखेर रोकेको हुन्छ क्या पुरा त्यो उयो खाना।
यस्तै हो।
यता उभिरहेको होइन, त्यो तपाईँहरू माथिबाट झर्नु रहेछ नि त।
मैले विचार त गरेको कि
तपाईँहरू उता मोडिसकेपछि चाहिँ फेरि हिँड्यो त्यो।
को?
एउटा खाते सफारी घुमाउँदैछ।
ए। होइन, त्यो दिदीले झुक्क्यायो नि।
त्यसले बोलायो।
यसलाई बोलायो, लास्टमा यता उता फर्केको गाडीमा चढेको।
अर्कोले फेरि बकुला जस्तै ढुकिरहेको थियो।
बकुल्लाले माछा ढुकिबस्छ नि, त्यस्तै ढुकिबस्छ। हाम्रोमा
ऊ चाहिँ देखिँदैन, ऊ चाहिँ बोलेको बोलेको यता देखाइराख्दो रहेछ।
टेम्पूमा नचढुन्जेलसम्म आएर ढुक्केको ढुकेको छ, अनि टेम्पूमा चढ्छ अनि मात्रै हिँड्छ।
को चाहिँ?
त्यो सफारीहरू क्या।
ए अनि हो त।
हाम्रोमा जान्छ, टेम्पूमा जान्छ भन। आमाले सब्जी ल्याउनु भयो होला।
म त टाढो जानुपर्ने आमै आज, त्यही भएर नराखिन है, नरिसाउनु। बहिनी पनि जुठो परेको छ खानु।
साग त खानुहुन्छ नि जुठो पर्दा।
हुन्छ हौ, खानु त साग त।
सागे अलङ तलङ।
आज नि गर्मीले मार्ने रहेछ कस्तो है।
केही छैन।
ए धन्न यो रुखहरू चाहिँ बेलैमा रोपेर है, यसको शीतल दामी हुन्छ।
पऱ्यो मान्छे।
ल हेरौँ है।
अब आज त मलामी जानै ठिक छ होला।
छैन मान्छे आइसक्यो नि, बिरे आएको छैन। छैन।
हेलो।
दाइ, भेरेटार जानुहुने?
डाइरेक्ट गर न।
टोयलेटमा होइन, यहाँ तुरुन्त आयो, आउनु है, आयो, हिँडेको हामी सबै बेला भइसक्यो।
हिजै भनेको।
हेलो, हे त्यो ढिलो भइसक्यो, छिटो आउनु, यहाँ कराउँदैछ सबैले।
गाडी लिएर आएर यहीँ राख्नु गाडी।
अँ ल आउनु छिटो।
उता विजयकोमा पनि बसिहाल्छ नि उसको दाजुभाइ।
दाइ।
कसो त्यसको दाजुभाइ छ उता? अनि यहाँ सेरेङ होइन त, सेरेङको यो।
सेरेङ विजय हो, यहाँ तलको विजय सेरेङ।
तलको त तलकै हो।
यो कति ढिलो गर्छ क्या यो।
त्यही त, त्यही भएर।
लोसे खालको छ क्या।
अँ।